ओम शान्ति। आज 2081 चैत 16 गते शनिबार, तदनुसार 29 मार्च 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीहरूमा ज्ञानबाट राम्रो जागृति आएको छ। तिमीहरूमा ज्ञानबाट राम्रो जागृति आएको छ। तिमीले आफ्ना 84 जन्महरूलाई निराकार र साकार बाबालाई, तिमीले आफ्ना 84 जन्महरूलाई निराकार र साकार बाबालाई जानेका छौ। तिम्रो भटकाई बन्द भयो। जब शिव बाबाले हामीलाई ज्ञान दिनुभयो, हामीले ज्ञानलाई बुझ्न समझ्न सक्यौँ, तब आत्मा हैन नयाँ जागृतिमा आयो, जाग्यो। आत्माको भित्र जो सुसुप्त रूपबाट निदाएर बसेका ऊर्जाहरू शक्तिहरू थिए ती सबै हामीले अनुभव गर्न सक्यौँ। जसकारण 84 जन्मलाई निराकार र साकार बाबालाई पनि चिन्यौँ। अब हामीलाई भट्कन बन्द भयो, भगवानको खोजी कार्य पुरा भयो। प्रश्नमा छ, ईश्वरको गति मति न्यारा भनेर, ईश्वरको गति मति न्यारा भनेर किन गायन गरिएको हो? किन गायन गरिएको हो?
ईश्वर हुनुहुन्छ, सबैको सद्गति गर्नुहुन्छ, पुजारीबाट पूज्य बनाउनुहुन्छ। जुन बाबाको गति छ त्यो एक छैन।
उत्तरमा छ, किनकि उहाँले यस्तो मत दिनुहुन्छ, किनकि उहाँले यस्तो मत दिनुहुन्छ जसबाट तिमी ब्राह्मण सबैभन्दा न्यारा बन्छौ, जसबाट तिमी ब्राह्मण सबैभन्दा न्यारा बन्छौ। तिमीहरू सबैको एक मत हुन्छ, तिमीहरू सबैको एक मत हुन्छ। एक ईश्वर नै हुनुहुन्छ जसले सबैको सद्गति गर्नुहुन्छ। एक ईश्वर नै हुनुहुन्छ जसले सबैको सद्गति गर्नुहुन्छ। पुजारीबाट पूज्य बनाउनुहुन्छ। त्यसैले उहाँको गति मति भिन्नै छ। त्यसैले उहाँको गति मति भिन्नै छ, जसलाई तिमी बच्चाहरू सिवाय अरू कसैले बुझ्न सक्दैन। हैन, शिव बाबाले हामीलाई यस्तो खालको मत दिनुभयो जसबाट हामी सबैभन्दा अलग्गै भयौँ, एक भयौँ। शिव बाबाले हैन सबैको सद्गति गर्नुहुन्छ, पुजारीबाट पूज्य बनाउनुहुन्छ। त्यसैले भगवानको गतमत न्यारा भनियो। भगवानको कार्ययोजना, भगवानको प्लानिङ हैन सबै मानिसको भन्दा फरक छ। परमात्माले कार्य गर्ने तरिका कोही मानिसलाई थाहा छैन। उहाँको गत पनि न्यारा, मत पनि न्यारा।
हैन, शिव बाबाले हामीलाई बुझाउनु भयो तब मात्र हामीले पनि बुझ्यौँ। कसरी पुजारीबाट पूज्य बनाउनुहुन्छ, कसरी कलियुग संसारलाई सतयुग बनाउनुहुन्छ, हैन। समय सँगसँगै ड्रामाको प्लान अनुसार बाबाले हामीलाई कसरी ज्ञान सम्झाउनुहुन्छ, के सम्झाउनुहुन्छ, यो त जसले बुझ्यो उसैले बुझ्यो, जसले बुझ्यो उसको भट्किन अब बन्द भयो। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, बच्चाहरूको स्वास्थ्य ठिक भएन भने बाबा भन्नुहुन्छ यहाँ सुत्न सक्छौ, यसमा केही फरक पर्दैन, किनकि सिकिलते बच्चा हो। अब कोही बिमार भयो भने बाबाले भन्नुहुन्छ तिम्रो शरीरलाई आराम दिएर सुन, बुझ्नुभयो त? किनकि भगवानको तिमी प्यारो बच्चा हो, हैन। प्यारो बच्चाले यदि अप्ठ्यारो भएको बेलामा शरीरलाई थोरै आराम दिएर पनि सुन्न सक्छौ। अर्थात् 5000 वर्षपछि फेरि आएर मिलेका छौ। कोसँग मिलेका छौ? बेहदका बाबासँग। यो पनि तिमी निश्चय भएका बच्चाहरूले जानेका छौ। अवश्य पनि हामी बेहदका बाबासँग मिलेका छौँ, किनकि पिता हुन्छन् नै एक हदका र अर्का बेहदका। हरेक मानिसको दुईवटा पिता हुनुहुन्छ, एउटा शरीरको पिता हैन, अर्को आत्माको पिता। शरीरको पिता सबैको फरक फरक हुनुहुन्छ भने आत्माको पिता सबैको एक हुनुहुन्छ। दुःखमा सबैले बेहदका बाबालाई याद गर्छन्। अब दुःख भयो, अप्ठ्यारो भयो, बिमारी भयो, हैन, सबैले के भन्छन् त? हे भगवान, ओ my God, अल्लाह भन्छन् नि। सबैले ईश्वरलाई याद गर्छन्। कसैले प्रभु भन्यो, कसैले ईश्वर भन्यो, कसैले भगवान भन्यो। भाषा फरक छ, शैली फरक छ, तर सबै मानिसको मनले हैन एक परमात्मालाई सम्झिएको हुन्छ जब दुःख हुन्छ। सतयुगमा एउटै लौकिक पितालाई याद गर्छन्, किनकि त्यो हो नै सुखधाम। लौकिक पिता उनलाई भनिन्छ जसले यस लोकमा जन्म लिन्छन्। पारलौकिक बाबाले त एकैपटक आएर तिमीलाई आफ्नो बनाउनुहुन्छ। तिमी रहन पनि बाबाको साथ अमरलोकमा रहन्छौ, जसलाई परलोक परमधाम भनिन्छ। त्यो सबैभन्दा टाढाको धाम हो। सूर्य, चन्द्रमा, तारा, ग्रह, यो सम्पूर्ण सौर्यमण्डल हैन, योभन्दा पनि धेरै टाढा हैन, जसलाई ब्रह्मलोक भनियो, परमधाम भनियो, त्यहाँ रहनुहुन्छ परमात्मा। त्यहाँ हामीहरूको शरीर जान कहिल्यै पनि सक्दैन, तर आत्मा त्यहीँ थियो, अन्तमा त्यहीँ जान्छ हैन। आत्मा शरीरमा रहन्जेलसम्म पनि हामी मन बुद्धिको माध्यमबाट परमधाममा जान सक्छौँ र शिव बाबाको यादमा आफूलाई शक्तिशाली बनाउन सक्छौँ। स्वर्गलाई सबैभन्दा टाढाको धाम भनिँदैन। स्वर्ग नर्क यहाँ नै हुन्छ हैन। स्वर्ग पनि यही पृथ्वीमा हुन्छ, नर्क पनि आज चलिरहेछ, नर्क त आज चलिरहेछ नि। स्वर्ग पनि हैन, यो नर्क फेरिएपछि यही धरतीमा हुने हो, त्यसैले टाढा भन्न मिल्दैन, परमधामलाई मात्रै टाढा भन्न मिल्छ। नयाँ दुनियाँलाई स्वर्ग, पुरानो दुनियाँलाई नर्क भनिन्छ। अहिले हो पतित दुनियाँ, पुकार्छन् पनि हे पतित पावन आउनुहोस्। सतयुगमा यस्तो भनिँदैन। रावण राज्य सुरु भएपछि पतित भन्दछन्, त्यसलाई भनिन्छ पाँच विकारको राज्य। सतयुगमा हुन्छ नै निर्विकारी राज्य। भारतवर्षको कति धेरै महिमा छ, तर विकारी भएकाले यसको महिमा जानेका छैनन्। यी लक्ष्मीनारायणले राज्य गरेको बेलामा सम्पूर्ण विश्व निर्विकारी राज्य थियो। अहिले त्यो राज्य छैन। त्यो राज्य कहाँ गयो? यी पत्थर बुद्धिलाई थाहा छैन। अरू सबैले आफ्नो धर्म स्थापकलाई चिनेका छन्। यिनै हिन्दूहरू मात्र हुन् जसले न आफ्नो धर्मलाई जानेका छन् न धर्म स्थापकलाई चिन्दछन्। अब हिन्दू धर्मको ओरिजिनल स्वरूप त आदि सनातन देवी देवता धर्म हो हैन। द्वापर युगबाट नाम परिवर्तन भएर हिन्दू बन्यो। फेरि अहिले के भन्दछन् त हैन, सनातन वैदिक धर्म भन्दछन्, भन्दैन नि त।
हिन्दू धर्मलाई। अब बाबा भन्नुहुन्छ यी हिन्दू धर्म मान्ने मानिसहरूले न त आफ्नो धर्मलाई जाने न त धर्म स्थापकलाई जाने, किनकि आदि सनातन देवी देवता धर्म हैन ओरिजिनल नाम हो र जसको स्थापन निराकार शिव बाबाले गर्नुभएको थियो। अब यो हिन्दूहरूले जान्न सकेनन्। अरू धर्मकाले आफ्नो धर्मलाई त चिनेका छन्, तर त्यो धर्म फेरि कहिले स्थापन गर्न आउँदछन् यो जानेका छैनन्। सिखहरूलाई पनि यो थाहा छैन, हाम्रो सिख धर्म पहिला थिएन, गुरु नानकले आएर स्थापन गरे, फेरि अवश्य सुखधाममा रहँदैनन् अनि गुरु नानक आएर फेरि स्थापन गर्नेछन्। किनकि विश्वको इतिहास भूगोल दोहोरिन्छ नि, जसरी दिन दोहोरिन्छ, महिना दोहोरिन्छ, वर्ष दोहोरिन्छ, त्यस्तै कल्प पनि दोहोरिन्छ। यो सम्पूर्ण विश्वको इतिहास पनि दोहोरिन्छ, भूगोल पनि दोहोरिन्छ। हर 5000 वर्षमा एकपटक पुरा हुन्छ, फेरि दोहोरिन्छ भन्नुहुन्छ बाबा। क्रिस्चियन धर्म पनि थिएन, फेरि स्थापन भयो। पहिला नयाँ दुनियाँ थियो, एक धर्म थियो, केवल तिमीहरू मात्रै थियौ, एक धर्म थियो। फेरि तिमीले 84 जन्म लिँदै लिँदै यो पनि बिर्सिएका छौ। हामी सतयुगमा देवता थियौँ हैन, एकदम सुखमा थियौँ, सत्वप्रधान प्रकृति थियो भन्ने याद भएन, बिर्स्यौँ। किनकि आत्माले एक शरीर छोडेर अर्को शरीर लिएपछि पहिलो शरीरका सबै कुराहरू बिर्सिन्छ, केवल आत्मामा संस्कार मात्र रहन्छ हैन। शरीर लिनु छोड्नु लिनु छोड्नु गर्दा गर्दा आत्माले आफ्नो पहिलो अवस्थालाई बिर्सियो। फेरि बाबा आएर सम्झाउनुहुन्छ, तिमी यस्तो थियौ, तिमी आत्मा हौ, तिमी आत्माले सतयुग त्रेतायुग द्वापरयुग कलियुग 84 पटक शरीर लियौ अनि यसरी खेल खेल्यौ भन्दै सम्झाउनुहुन्छ। हामी नै देवता थियौँ, फेरि हामीले नै 84 जन्म लिन्छौँ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले बताउँछु। आधा कल्प राम राज्य थियो, फेरि रावण राज्य भएको छ। पहिला हुन्छ सूर्यवंशी घराना, फेरि चन्द्रवंशी घराना, राम राज्य हैन। पहिला हुन्छ सूर्यवंशी घराना, श्रीकृष्णको राज्य, लक्ष्मीनारायणको राज्य। फेरि हुन्छ चन्द्रवंशी घराना, राम राज्य हैन। अनि फेरि के हुनुहुन्छ त वैश्यवंशी, अब रावण राज्य सुरु भयो। द्वापरयुग र कलियुगलाई भनिन्छ रावण राज्य। सूर्यवंशी लक्ष्मीनारायणका घरानाको राज्य थियो। जो सूर्यवंशी लक्ष्मीनारायणका घरानाका थिए उनीहरूले नै 84 जन्म लिएर अहिले रावणका घरानाका बनेका छन्। पहिला पुण्य आत्माहरूको घरानाका थिए, अहिले पाप आत्माहरूको घरानाका बनेका छन्। 84 जन्म लिएका छन्, उनीहरूले त 84 लाख भनिदिन्छन्। शास्त्रमा त 84 लाख पटक आत्माले अलग अलग जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रा हैन रुख बिरुवा पनि हुनुपर्छ भनेर व्याख्या गरिदियो। तर भगवान भन्नुहुन्छ 84 लाख होइन बच्चे, 84 मात्र, जम्मा 84 जन्म, धेरैमा धेरै 84 जन्म, थोरैमा एक जन्म। अब जसको 84 जन्म हुन्छ ऊ फेरि सतयुगमा जान योग्य बन्नको लागि पुरुषार्थ गर्छ। अब 84 लाखलाई कसले बसेर विचार गर्ला? कसैको विचार चल्दै चल्दैन। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ, तिमी बाबाको सामुन्ने बसेका छौ। निराकार बाबा र साकार बाबा दुवै यहाँ प्रख्यात छन् हैन। निराकार शिव बाबाले साकार ब्रह्मा बाबाको आधारबाट हामीलाई ज्ञान सम्झाउनु भयो। यस समयमा हामीले साकारलाई पनि जानेका छौँ, निराकारलाई पनि जानेका छौँ। गायन पनि गर्छन् तर बाबालाई चिन्दैनन्, अज्ञान निन्द्रामा सुतेका छन्। ज्ञानबाट जागृति हुन्छ। उज्यालोमा मनुष्यले कहिले ठक्कर खाँदैनन्। दिनको समयमा, उज्यालोको समयमा कोही पनि मानिस ठोकिँदै हिँड्दैन, तर रातको समयमा त्यही मानिस त्यही स्थानमा ठोकिन्छ, होइन त? जसरी रातको समयमा अँध्यारो छ त्यति बेला हामी सधैँ बसिरहेको घरमा पनि ठोकिन्छौँ नि त। यो पनि थाहा छ कि यहाँ यो चिज छ भन्ने पनि थाहा छ, घरभित्र कहाँ के चिज छ भन्ने हामीलाई पहिल्यैबाट थाहा हुन्छ नि त, तर अँध्यारोको कारण के गर्छौँ? ठोकिन्छौँ, आँखाले पनि देख्दैन। अब त्यही अँध्यारो समयमा फेरि उज्यालो कुनै बत्ती बाल्यौँ भने फेरि ठोकिँदैनौँ। ठिक त्यसरी नै अहिले यो कलियुग के भएको छ त? अँध्यारो भएको छ। अँध्यारोको अर्थ हो आत्मालाई अनुभव गर्न नसकिएको समय। जब हामीले आत्मा अनुभव गर्छौँ तब सबै ठोकरहरूबाट बच्न सक्छौँ। अन्धकारमा ठक्कर खान्छन्। यहाँ पूज्य थिए, अहिले पुजारी छन्। लक्ष्मीनारायण पूज्य थिए नि, यिनीहरूले कसको पूजा गर्छन् र? आफ्नो चित्र बनाएर आफै पूजा त गर्दैनन्, यो हुन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, हामी नै पूज्य थियौँ, हामी नै पुजारी कसरी बन्दछौँ। यी कुराहरू कसैले बुझ्न सक्दैनन्। बाबाले नै आएर सम्झाउनुहुन्छ। त्यसैले भन्दछन् पनि ईश्वरको गति मति अलग्गै छ, हैन? ईश्वरको गतमत सबैभन्दा फरक छ, न्यारा छ। किनकि भगवान निराकार हुनुहुन्छ। निराकार परमात्माले कसरी आउनुहुन्छ र कसरी ज्ञान सम्झाउनुहुन्छ यो मानिसहरूले बुझ्न सकेका छैनन्, भक्तले बुझ्न सकेको छैन। भगवानको कार्य गर्ने तरिका अलग छ, भगवानले सिकाउने तरिका अलग छ, हैन? सबैको भन्दा फरक छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हाम्रो गति मति सारा दुनियाँभन्दा भिन्दै बनाइदिनु भएको छ। सारा दुनियाँमा अनेक मत मतान्तर छन् संसारभरि, हैन? सब मानिसहरूको विचार फरक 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 छ, अनि त्यसैले आपसमा विचार मिल्दैन अनि झगडा हुन्छ, लडाइँ हुन्छ। यहाँ बाबाले हामी सबैलाई एउटै विचार, एउटै श्रीमत, हैन, दिनुभएको छ। त्यसैले हैन, बाबा भन्नुभयो तिमी ब्राह्मण संसारभन्दा अलग तर एक हुन्छौ। यहाँ तिमी ब्राह्मणहरूको छ एक मत, ईश्वरको मति र गति, गति अर्थात् सद्गति, सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। गायन पनि गर्छन् सर्वका सद्गतिदाता राम, तर राम कसलाई भनिन्छ यो बुझ्दैनन्। भन्दछन् जता हेरे पनि रामै राम, जिधर देखो राधे राधे, जिधर देखो राम राम। जसले जुन भक्तले जुन देवी देवतालाई मान्दछ उसैलाई जता देखिने राम नै राम भने। अब कृष्णलाई मान्नेले हैन जिधर देखो कृष्ण कृष्ण कृष्णमय भन्दछन्। अब रामलाई मान्नेले राममय बन, सबै राम जस्तै बन, रामै राम भन्यो। अब जता पनि एउटै देखिने हैन उनीहरूको जो भावना छ त्यो भन्नलाई शब्दमा भन्दछन्, तर मनले त देखेका हुँदैनन्। मनमा त भेदभाव छँदैछ, छैन त? स्वभाव भन्नुहुन्छ, भन्दछन् जता हेरे पनि रामै राम छन्। यसलाई भनिन्छ अज्ञान अन्धकार। अन्धकारमा हुन्छ दुःख, उज्यालोमा हुन्छ सुख। अन्धकारमा नै पुकार्छन् नि, वन्दना गर्नु अर्थात् बाबालाई बोलाउनु, भिख माग्दछन् नि, हे भगवान दुःखबाट छुटाएर सुख दिनुहोस्, हे भगवान शान्ति दिनुहोस् भनेर माग्छन्। नभएर त मागेको। हामीहरूको पनि माग्ने आदत बन्यो नि, हैन? मठ मन्दिरमा गयो, देवी देवताको अगाडि या शिवजीको अगाडि हैन बस्यो अनि माग्यो, हो कि होइन? बाबाले अब हामीलाई नमाग भन्नुहुन्छ, आफूलाई जान, हैन, आफैलाई बुझ, अनुभव गर, आफ्नो शक्तिलाई बढाऊ, माग्नेको आवश्यकता छैन। देवताहरूको मन्दिरमा गएर भिख मागेको भयो नि सतयुगमा भिख माग्ने आवश्यकता पर्दैन। अहिले त मानिसहरू भौतिकताले सम्पन्न भए पनि मन त अशान्तमा छ, मन छटपटिएको छ, दुखी छ, त्यसैले उनीहरूले भगवानसँग मागिरहन्छन्। अब सतयुगमा कसैले माग्नुपर्ने आवश्यकता हुँदैन, हैन? भिखारीलाई विपन्न भनिन्छ। सतयुगमा तिमी कति समृद्ध थियौ त्यसलाई भनिन्छ सम्पन्न। भारतवर्ष अहिले विपन्न छ, यो पनि कसैले बुझ्दैनन्। भगवानले जसरी हामीलाई बुझाउन खोज्नु भएको छ यो तरिकाले कोही पनि मानिसले बुझ्दैन। जो ब्राह्मण बन्यो उसैले मात्र बुझ्यो, जो आत्मा अनुभूति गर्न सक्छ उसले बुझ्दछ, जसले आफूलाई चिन्यो अनुभव गर्यो उसले मात्रै बुझ्यो। बाँकी अरूले हैन बुझाउन खोजेको, भगवानले जसरी बुझाउन खोज्नु भएको छ त्यसरी बुझ्दैनन्। कल्पको आयु उल्टो सुल्टो लेखिदिनाले मनुष्यको दिमागै परिवर्तन भएको छ। अब शास्त्रमा त अब धेरै लामो समय लेखिदियो कल्पको आयु, त्यसैले उनीहरूको दिमाग पुरै उल्टो भएछ भन्नुहुन्छ। बाबाले बसेर धेरै प्यारले सम्झाउनुहुन्छ। कल्प पहिला पनि तिमी बच्चाहरूलाई सम्झाएको थिएँ, म पतित पावन बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ। पतित कसरी बनेका हौ? विकारको मैला परेको छ, सबै मनुष्यमा खिया लागेको छ हैन। शरीरमा खिया लागेको त होइन, तर आत्मामा खिया लागेको छ हैन। आत्मामा मैला परेको छ, आत्मामा विकारहरू छन् हैन। जुन विकारहरूले गर्दा बुद्धि पनि कस्तो भयो? मलिन भयो अनि बुझ्न सकेन। अब त्यो खिया कसरी निकाल्ने? मलाई याद गर। देह अभिमान छोडेर देही अभिमानी बन। मुख्य पोइन्ट कहाँ छ त? शरीरको अभिमान छोड, आत्मा अभिमानी बन अनि मलाई याद गर। मेन पोइन्ट यही हो। यही मुख्य कार्य गराउनको लागि बाबाले हामीलाई हरेक दिन सम्झाउनुहुन्छ। जब हामीले शरीरबाट अलग आत्मालाई अनुभव गर्न सक्छौँ, शरीरमा आत्मा अनुभव गर्न सक्छौँ, हरेक कर्म गर्दा आत्मालाई अनुभव गर्न सक्छौँ, देख्दा, बोल्दा, हिँड्दा, खाँदा, सुन्दा, कर्म गर्दा पनि भित्रबाट महसुस म ज्योति आत्मा हुँ, म आत्माले यो शरीरका कर्म इन्द्रिय ज्ञानेन्द्रियहरूको द्वारा कर्म गरिरहेको छु भनेर अनुभव गर्न सक्छौँ र शिव बाबाको यादमा मनलाई एकाग्र गर्न सक्छौँ। तब बल्ल आत्माको खिया निस्कन्छ। मुख्य विषय नै यही हो, हैन त? अनि हामीले भगवानसँग माग्न पर्छ त? शिव बाबा शान्ति दिनुहोस् भन्न पर्छ? हे भगवान मलाई आनन्द दिनुहोस्, हे भगवान मेरो काम बनाइदिनुहोस्, मेरा यति यति इच्छाहरू छन् पुरा गरिदिनुहोस्, हे भगवान मलाई यस्तो यस्तो दिनुहोस् भनेर माग्न आवश्यकता छ? छैन, माग्नै पर्दैन। शिव बाबाले माग्न छोड भन्नुहुन्छ, मनदेखि माग्न छोड। माग्न तिमीले छोडेका छैनौ भने तिमी आफ्नो ठाउँमा उभिन सक्दैनौ। आत्मा अभिमानी बन्नेको मेहनत गर, यसमा मेहनत लाग्छ हैन, एकदम आफूले आफैलाई ध्यान दिनमा मेहनत लाग्छ। आत्मा अभिमानी बन्नेको मेहनत गर, म पितालाई सम्झनेको मेहनत गर, नमाग, तिमीले आफ्नो शक्ति आफै लिन सक्छौ भन्नुहुन्छ। आफूलाई आत्मा सम्झ। सम्झिन्छौ निरन्तर? छैन। यति एउटा मात्रै काममा हामी निपुण भयौँ भने, यति एउटा कार्यमा निपुण भयौँ भने माग्नै पर्दैन, आफै मिल्छ। आफूलाई आत्मा सम्झ, हैन। भिरकुटीको बीचमा अमर ज्योति आत्मा, निरन्तर जागती ज्योति आत्मा। जति बेला पनि भिरकुटीमा जलिरहेको, बलिरहेको, प्रकाशित भइरहेको आत्मा सम्झ, अनुभव गर। पहिला सम्झ अनि अनुभव गर। अनुभवभन्दा पहिला सम्झिनु पर्यो। सम्झ, सम्झिँदा सम्झिँदा त्यसैको अनुभव गर अनि त्यही आत्माको अनुभवलाई नछोडिकन शिव बाबासँग गएर भेट, त्यहाँ बस, मन बुद्धिलाई परमधाममा बाबासँग अड्याउ अनि बल्ल आत्माको खिया निस्कन्छ। अब यो मेहनत हो, हामीले गर्ने कार्य यही हो। अब जब मन शिव बाबासँग अडिन मानिरहन्छ तब धेरै शक्तिशाली मनले धेरै मानिसहरूलाई शक्ति दिन सक्छ। पहिला तिमी हौ आत्मा, त्यसपछि शरीर लिन्छौ। आत्मा त अमर छ, शरीर मर्छ। सतयुगलाई भनिन्छ अमरलोक, कलयुगलाई भनिन्छ मृत्युलोक। एक नम्बरमा आत्मा, दुई नम्बरमा शरीर, हैन। एक आत्मा कसरी भयो भन्दा आत्मा एक नम्बरमा कसरी भयो? त्यो अविनाशी छ। शरीर दुई नम्बरमा, शरीर विनाशी छ।
आत्मा शरीर दुवै मिलेर जीवात्मा बन्दछ। अनि हामीले कर्म गर्छौँ, दुःख सुख भोग गर्छौँ, तर एक हो आत्मा, किनकि ऊ अमर छ। दुनियाँमा यो कुरा कसैले पनि जानेका छैनन्। पहिला अमरलोक थियो, फेरि मृत्युलोक कसरी बन्यो? अमरलोक अर्थात् त्यहाँ अकालमा मृत्यु हुँदैन, त्यहाँ आयु पनि लामो हुन्छ। त्यो हो नै पवित्र दुनियाँ। तिमी राजऋषि हौ, ऋषि पवित्रलाई भनिन्छ। तिमीलाई पवित्र कसले बनायो? उनलाई बनाउँदछन् शङ्कराचार्यले, तिमीलाई बनाउनु भएको छ शिवाचार्यले। यो कहीँ पढेका थिएनौ, यिनीद्वारा तिमीलाई शिव बाबाले आएर पढाउनुहुन्छ। शङ्कराचार्यले त गर्भबाट जन्म लिए, कोही पनि माथिबाट अवतरित भएका होइनन्। बाबा त यिनमा प्रवेश गर्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ, मालिक हुनुहुन्छ। जसमा चाहनुहुन्छ उसमा जान सक्नुहुन्छ। बाबाले सम्झाउनु भएको छ, कसैको कल्याण गर्नको लागि म प्रवेश गर्छु। आउन त पति तनमा नै आउँछु नि, धेरैको कल्याण गर्छु। बच्चाहरूलाई सम्झाएको छु, माया पनि कम छैन। माया कमको छ? कति धेरै बलियो छ हेर्नु त, हैन? एकैछिनमा हाम्रो मनलाई बुद्धिलाई कता दौडाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ माया पनि कम छैन। कहिलेकाहीँ ध्यानमा माया प्रवेश गरेर उल्टो सुल्टो भन्न लगाउँछ। त्यसैले बच्चाहरूले धेरै सम्हाल गर्नुपर्छ। कतिमा माया प्रवेश गर्यो भने भन्दछन् म शिव हुँ। के भन्दछन् त? म शिव हुँ, म देवी हुँ, आफूलाई देवी र देवता हुँ भन्दछन्। अब म भड्किएको आत्मा हुँ भन्यो भने त उसलाई कसले मान्दछ त, कसले धुप अक्षता दिन्छ त? म गणेश हुँ, म शिव हुँ, हैन, म देवी हुँ भन्यो भने पो अरे उसलाई सबैले हजुर हजुर भन्ने भए त। यो सब आत्माहरूको खेल छ। अब त्यसमा कति बच्चाहरू जो ध्यानमा जान्थे पहिला, अझै पनि कोही कोही जान्छन्, त्यो ध्यानमा जाने क्रममा पनि माया प्रवेश गर्छ। त्यसैले कति बच्चाहरूले भन्दछन् मेरोमा ब्रह्मा बाबा आउनुभयो, मम्मा आउनुभयो, शिव बाबा आउनुभयो भन्दछन् नि, यो सबै माया हो। माया धेरै दुष्ट छ। यो को प्रवेश गरेको हो समझदार बच्चाहरूले राम्ररी बुझ्न सक्छन्। उहाँको शरीर त यही हुन्छ नि, बाँकी अरूको कुरा हामीले सुन्ने नै किन? यदि सुन्ने हो भने बाबासँग सोध, यो कुरा ठिक हो वा होइन, बाबाले तुरुन्तै बताइदिनुहुन्छ। कति ब्राह्मणीहरूले पनि यो कुरालाई के हो भन्ने जानेका छैनन्। कसैमा त यस्तो प्रवेश हुन्छ जसले थप्पड पनि मारिदिन्छ, गाली पनि गर्न लाग्छ। तर बाबुले कहाँ गाली गर्नुहुन्छ र? अब त्यो आत्मा प्रवेश भयो, अब शरीरबाट बाहिर भएको आत्मा त धेरै बलियो हुन्छ। अब उसले कसैको शरीरमा प्रवेश गर्यो अनि अर्को व्यक्तिलाई गाली गर्न थाल्यो, उस्तै भए थप्पड लगाइदियो, हैन त? यी कुरालाई पनि कति बच्चाहरूले जान्न सक्दैनन्। जान्न नसकेपछि उनीहरू पनि भ्रमित हुन्छन्। फर्स्ट क्लास बच्चाहरूले पनि कहीँ न कहीँ बिर्सिन्छन्। अब राम्रा राम्रा बच्चाहरूले पनि बिर्सियो भने झुक्किन्छन्, मायाले झुक्क्याउँछ नि त, हैन? जब हामीले बाबालाई बिर्सिन्छौँ तब झुक्किन्छौँ। त्यो बाबालाई बिर्सिने बच्चा झुक्किन्छ, अल्झिन्छ, हैन? सबै कुरा सोध्नुपर्छ, किनकि धेरैमा मायाले प्रवेश गर्छ। फेरि ध्यानमा गएर के के भनिरहन्छन्, यसमा पनि धेरै सम्हाल्नुपर्छ। बाबालाई पुरा समाचार दिनुपर्छ। फलानामा मम्मा आउनुहुन्छ, फलानामा बाबा आउनुहुन्छ। यी सबै कुरालाई छोडेर बाबाको एउटै आदेश छ, म एकलाई याद गर। हैन? अब बाबाको यज्ञमा कति लामो समयसम्म सेवा गरेको आत्मा ब्राह्मण बच्चा अचानक मायाले उसलाई धोका दियो, हैन? मेरोमा मम्मा आउनुभयो भन्दै गयो कोही, कोही मेरोमा शिव बाबा आउनुभयो भन्यो, कसैले ब्रह्म बाबा आउनुभयो भन्यो, हैन? अनि गयो। बाबाले भन्नुहुन्छ यो माया धेरै दुष्ट छ, त्यसैले यसलाई राम्रोसँग चिन। जसरी भगवानलाई राम्रोसँग हामीले चिन्नुपर्छ, त्यस्तै यो पाँच विकारको बहुरूपलाई पनि, मायालाई पनि राम्रोसँग चिन्यो भने मात्र सफल हुन सकिन्छ। झुक्कियो भने त अल्झिहाल्यौँ नि।
समय बितेर गइहाल्छ, त ऊ पास हुन सक्दैन। हैन, फलानामा मम्मा आउनुहुन्छ, फलानामा बाबा आउनुहुन्छ, यी सबै कुरालाई छोडेर बाबाको एउटै आदेश छ, म एकलाई याद गर, बाबालाई र सृष्टि चक्रलाई याद गर। रचयिता र रचनाको स्मरण गर्नेको अनुहार सदैव हर्षित हुन्छ। धेरै यस्ता पनि छन् जसलाई यादै हुँदैन। धेरै बच्चाहरूले बाबालाई याद गर्दैनन्, त्यो एउटा उज्यालो अनुहार पनि हुँदैन, बुझ्नु है? अनुहार उज्यालो खुसीको पनि हुन नसक्ने, किनकि बाबाको याद छैन। कर्म बन्धन धेरै भारी छ। कर्मको बन्धनले उसलाई खिचिरहन्छ, आफ्नोतर्फ आकर्षित गरिरहन्छ, बाबालाई याद गर्नै सक्दैन। अब म बाबालाई याद गर्छु भनेर समय छुट्याएर बसे पनि मन मान्दैन, हैन? ल समय छुट्याएर त हामी बस्यौँ, हैन? समझ छ नि त, बाबालाई याद गर्नुपर्छ भन्ने समझ छ। त्यो समझको आधारबाट ल म यति घन्टा यति बजेदेखि यति बजेसम्म शिव बाबालाई याद गर्छु भनेर हामीले कार्य व्यवहारलाई पन्छाएर, हैन, समय छुट्याएर बस्यौँ, शरीर बसायौँ, शरीरलाई राम्रोसँग बसायौँ, हैन? लालबत्ती पनि जलेको छ, मिठो ट्युन पनि बजेको छ, बजे होइन त? शरीर पनि बसेको छ। बाहिरबाट हेर्दा योग गर्न बस्यो भन्ने पनि देखियो, तर मन बस्यो?
त्यही त बिगाऱ्यो।
मनलाई कसले लिएर गयो त? कर्मको बन्धनले, भारीपनले। त्यसैले बाबुले हामीलाई मेहनत गर, ध्यान देऊ, आफैलाई ध्यान देऊ भन्ने कारण यही हो। एउटा छ बाहिरी मेहनत, समय निकाल्नु अनि बस्नु, टाइममा उपस्थित हुनु, अमृत बेला उठ्नु, हैन, यो बाहिरी मेहनत पनि छ भने त्योभन्दा धेरै मेहनत भित्री छ, छ कि छैन? किनकि मन बुद्धि एकाग्र भएन भने शरीर बसेर पनि हामी बाबासँग मिल्न सक्दैनौँ। मन बसाउनुपर्छ, हैन? अब मन त दौडिन्छ। मन कसरी दौडिन्छ भन्दा धेरै विचार गरेर मन दौडिन्छ, सोची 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 मन दौडिने हो। अब त्यो आफ्ना सङ्कल्पहरूलाई, विचारहरूलाई जति पोजिटिभ बनाउँछौँ त्यति मन शान्त हुन्छ। विचारकै माध्यमबाट मनलाई अड्याउने हो, हैन? राम्रो सोचेपछि आत्माका सोमानहरूलाई याद गरेपछि मनमा केवल राम्रा विचारहरू मात्रै राख्यौ भने मन अडिन मान्दछ, नत्र त मान्दैन। व्यर्थ विचारमा त मन दौडिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मेहनत गर, तिमीलाई कर्म बन्धनले खिचेको हुन्छ, फेरि पनि मेहनत गर। कर्म बन्धन धेरै भारी छ। विवेकले भन्दछ अब बेहदका बाबा, जब बेहदका बाबा मिलिसक्नु भएको छ, उहाँले भन्नुहुन्छ मलाई याद गर, अनि हामीले उहाँलाई किन याद नगर्ने? जे भए पनि बाबासँग सोध। बाबुले सम्झाउनुहुन्छ अझै कर्मभोग त रहेको छ नि, कर्मातीत अवस्था भएपछि तिमी सदैव हर्षित रहन्छौ। त्यति बेलासम्म केही न केही हुन्छ, यो पनि जानेका छौ, मिरुवा मौत मलुका शिकार। संसार यो सम्पूर्ण विश्व विनाशको तर्फ। वैज्ञानिकले निर्माण गरेका अस्त्र शस्त्र, प्रकृति, मानिस सबैको बुद्धि विनाशको तर्फ, तर हामी स्थापनाको तर्फ। यो कलियुग जाँदैछ, सतयुग आउँदैछ। एउटाको मृत्यु अर्कोको शिकार, एउटा मर्यो अर्कोको लागि भोजन भयो, हैन त? त्यस्तै एकातर्फ जाँदैछ, अर्कोतर्फ आउँदैछ। मिरुवा मौत मलुका शिकार, विनाश त हुनु नै छ। तिमी फरिस्ता बन्छौ, बाँकी थोरै दिन यस दुनियाँमा रहन्छौ। त्यसपछि तिमी बच्चाहरूलाई यो स्थूल वतन मन पर्दैन, सूक्ष्म वतन र मूल वतन मनपर्छ। सूक्ष्म वतनवासीलाई भनिन्छ फरिस्ता। अब हामी सूक्ष्म शरीरको आधारबाट, हैन, सूक्ष्म वतनमा विचरण गर्ने, त्यहीँ बस्ने, त्यहीँ भ्रमण गर्ने, त्यहीँ बाबासँग मिल्ने, त्यहीँ रमाउने।
जब जब जति जति हामी हलुङ्गो हुँदै जान्छौँ, आत्माका पापहरू नष्ट हुँदै हुँदै जान्छन्, तब हामीलाई यो साकार संसार राम्रो लाग्दैन। कुन राम्रो लाग्छ त? सूक्ष्म संसार अनि मूल वतन परमधाम मनपर्छ। त्यहीँ रहन, हैन, त्यहीँ घुम्न, त्यहीँ बाबासँग मिल्न एकदम मिठो लाग्छ। जब तिमी कर्मातीत अवस्थामा पुग्छौ, त्यो फरिस्ता धेरै कम समयको लागि बन्दछौ। सूक्ष्म वतनमा हाड मासु हुँदैन। हाड मासु नै भएन भने बाँकी नै के रह्यो? केवल सूक्ष्म शरीर हुन्छ। यस्तो होइन निराकार भन्छौ, होइन, सूक्ष्म आकार हुन्छ। उहाँको भाषा मुभीमा चल्छ, इसारा। सूक्ष्म वतनको भाषा कस्तो हुन्छ? इसारा, हैन। आत्मा आवाजभन्दा पर हुन्छ। अब जुन ब्राह्मणलाई सूक्ष्म वतन प्यारो लाग्छ, उसलाई त यो आवाजभन्दा पर रहन मनपर्छ। अनि वो स्वतः थोरै बोल्ने, अनावश्यक कुरा बोल्दै नबोल्ने, नसोच्ने, नबोल्ने, नहेर्ने, नसुन्ने बनिहाल्छ नि। अब हामीले बोल्ने, सुन्ने, हेर्ने सबै संसारका दृश्यहरू मात्रै छन् भने ऊ सूक्ष्म शरीर लिएर सूक्ष्म वतनमा रमाउन सक्छ होला? सक्छ होला? यही कलियुगी संसारको दृश्यमा रमाउने आदत छ। अब सूक्ष्म शरीर धारण गरेर सूक्ष्म लोकमा रमाउन सक्छ त? सक्दैन। अब जो सूक्ष्म लोकमा आवाजबाट पर रमाउन सक्छ, उसलाई यो दुनियाँको मन पर्छ त? पर्दैन, हैन। त्यसलाई भनिन्छ सूक्ष्म वतन। त्यहाँ सूक्ष्म आवाज हुन्छ। यो हो आवाज, यो हो आवाजको दुनियाँ। फेरि इसारा अनि शान्ति, त्यहाँ बोलचाल हुन्छ। यो ड्रामाको बनी बनाउ पाठ हो। त्यहाँ हुन्छ साइलेन्स। त्यो मुभी र यो टकी। यो साकार संसारमा हामी बोल्नु पर्यो, आवाज हुन्छ, यहाँ शब्द हुन्छ। सूक्ष्म वतनमा इसारा मात्रै हुन्छ, त्यहाँ भाइब्रेसन क्याच गर्ने हुन्छ, इसारा मात्र। परमधाममा त्यो पनि हुँदैन, केवल साइलेन्स। यी तिनै लोकलाई याद गर्न पनि केही, यी तिनै लोकलाई याद गर्ने पनि कोही बिरलै होलान्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, सजायबाट बच्नको लागि कम्तीमा 8 घण्टा कर्मयोगी बनेर कर्म गर, 8 घण्टा आराम गर र 8 घण्टा बाबालाई याद गर। 24 घण्टालाई बाबा विभाजन गर्नुभयो। 8 घण्टा आराम गर। अब हामीलाई 8 घण्टा आराम गर्नु पर्दैन, 6 घण्टा गर्यो भने पुग्छ। त्यसबाट 2 घण्टा बच्यो। 8 घण्टा शरीर निर्वाहको लागि कर्म गर, खाने पिउने कर्म गर्ने 8 घण्टा। अब निदको 2 घण्टाबाट यता आयो भने 10 घण्टा। 10 घण्टामा खाना बनाउने, खाने, घरधन्दा गर्ने, अब कोही अफिसमा जानु छ भने अफिसमा जाने, कर्म गर्ने, हैन। अब खेतीपाती गर्नु छ भने 10 घण्टासम्म शरीरको लागि कर्म गर्यो भने पुग्छ कि पुग्दैन? शरीर चल्छ कि चल्दैन? चल्छ। 6 घण्टा निद पनि भयो, 10 घण्टा कर्म पनि भयो। अब अझै बाँकी छ 8 घण्टा योग गर, बसेर योग गर। अब 24 घण्टामा बाबाले यसरी विभाजन गर्नुहुन्छ, तर हामीले 8 घण्टा योग गर्छौँ, त्यसको आधा, ल मान्नुहोस् आधा, 4 घण्टा गर्छौँ, 2 घण्टा त्यो पनि छैन।
एक घन्टा
अनि कसरी आत्माको पाप नाश हुन्छ त? क्लासभन्दा आधा घण्टा पहिला आउनुहोस् भन्यो भने मान्छौँ? मान्छौँ? अनि कति बेला बसेर योग गर्ने, अनि कति बेला आत्मालाई हैन शुद्ध बनाउने?
ध्यानै
अमृत बेला कति बेला योग गर्छौँ त? कति समय? अमृत बेलाको याद, नुमासामको याद बेस अति धेरै महत्त्वपूर्ण हुन्छ। क्लासभन्दा अगाडि जब हामीले बाबाको याद गरेर मनलाई शान्त बनाउँछौँ अनि मुरली सुन्छौँ भने बल्ल बुद्धिले ग्रहण गर्छ। यत्तिकै हतपत दौडिँदै आयौँ अनि बस्यौँ अनि सुन्यौँ, मन त भागिरहेको हुन्छ, अडिन मानेको हुँदैन। अडिने बेला त मुरली सकिन्छ। अब मन अडिन लाग्यो भन्ने बेला त सकियो, होइन त? त्यसैले बाबाले हामीलाई 24 घन्टालाई विभाजन गरिदिनु भयो।
यसरी भगवानको आज्ञा अनुसार हामीले राजयोगमा ध्यान दिन्छौँ, कर्मयोगमा ध्यान दिन्छौँ भने बल्ल आत्मा शुद्ध बन्न सक्छ। 8 घण्टा बाबालाई याद गर। यसै अभ्यासबाट तिमी पावन बन्छौ। निदाउनु कुनै बाबाको याद होइन, यस्तो पनि कसैले नसम्झिउन्। बाबाका त हामी बच्चा हौ नै, त्यसैले याद किन गर्नु पर्यो? म त भगवानको भइसकेँ, अब किन सम्झिनु पर्यो भनेर नसम्झ। तिमीले मलाई मानेका मात्रै हौ, तर शक्तिशाली त बनेका छैनौ। मायाले त तिमीलाई छोडेको छैन, त्यसैले मलाई याद गर्नुपर्छ भन्नुहुन्छ श्री बाबा। होइन, बाबाले त भन्नुहुन्छ मलाई त्यहाँ परमधाममा याद गर, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। जबसम्म योग बलबाट तिमी पवित्र बन्दैनौ तबसम्म तिमी घरमा पनि जान सक्दैनौ, नत्र फेरि सजाय खाएर जानुपर्छ। सूक्ष्म वतन मूल वतनमा जानु छ अनि आउनु छ स्वर्गमा। बाबाले सम्झाउनु भएको छ, पछि गएर अखबारमा पनि छापिन्छ। अझ धेरै समय बाँकी छ। यो साकार महावाक्य हो। बाबाले यो मुरली चलाएको दिनमा हैन यति धेरै ब्राह्मणहरूको सङ्ख्या पनि थिएन, संसार यस्तो धेरै हैन दुखी पनि थिएन। त्यति बेला बाबाले भन्नुभयो समय छ बच्चे, तिमीले यो समयभित्र मेहनत गर। तर आज यो मुरली चलेको कति धेरै वर्ष बितेर गइसक्यो हैन। यति विशाल राजधानी स्थापना हुन्छ। भारतवर्षको पनि पूर्व पश्चिम उत्तर दक्षिण कति छ। अब अखबारहरूबाटै आवाज निस्किन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा पाप काटिन्छन्, बोलाउँछन् पनि, हे पतित पावन मुक्तिदाता, हामीलाई दुःखबाट छुटाउनुहोस्। बच्चाहरूलाई थाहा छ ड्रामा योजना अनुसार विनाश त हुनु नै छ। यो लडाइँपछि फेरि शान्ति नै शान्ति हुन्छ हैन। विनाशपछि यो कलियुग गएपछि सत्ययुग आउँछ अनि सम्पूर्ण शान्तिको साम्राज्य हुन्छ, सुखधाम हुन्छ, सारा उथल पुथल हुन्छ। अब मानिसले बनाएका संरचना सबै क्षणभरमै ध्वस्त हुँदैन त हैन। सारा उथल पुथल हुन्छ, मानिसले बनाएका सबै संरचनाहरू नष्ट हुन्छन्। आज मानिसले विकास गर्ने भनेर जे कुरामा होडबाजी गरिरहेका छन् ती सबै फेरिन्छन्। बाबा भन्नुहुन्छ भौगोलिक अवस्था पनि फेरिन्छ। डाँडा काँडा नदी नाला अहिले जुन रूपमा हामीले देखेका छौँ त्यस्तै रूप हुँदैन, सुन्दर रूप बन्दछ, एकदम राम्रो। प्रकृति पनि फेरिन्छ, तमोप्रधान प्रकृति सत्वप्रधान भन्छ, सबै कुरा फेरिन्छ भन्नुहुन्छ बाबा। सतयुगमा हुन्छ नै एक धर्म, कलयुगमा हुन्छन् अनेक धर्म। यो त कसैले पनि जान्न सक्छन्। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म थियो, जब सूर्यवंशी थिए त्यति बेला चन्द्रवंशी थिएनन्, पछि चन्द्रवंशी हुन्छन्। पछि यो देवी देवता धर्म प्राय लोप हुन्छ, त्यसपछि अरू धर्मका आउँछन्। त्यो पनि जबसम्म उनीहरूको संस्था बन्दैन तबसम्म कहाँ थाहा हुन्छ र। अहिले तिमी बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। तिमीलाई सोधिन्छ सिँढीमा किन केवल हिन्दूहरूलाई मात्र देखाइएको छ भन, यो खेल यहाँ नै हुन्छ। अब 84 जन्मको जो सिँढीको चित्र छ त्यसमा हैन सतयुग त्रेतायुगमा देवी देवतादेखि हुँदै हुँदै द्वापर कलियुग हिन्दू धर्मको मात्र छ नि त। त्यहाँ वृक्षमा सबै धर्मको बारेमा छ, सिँढीमा हिन्दूको मात्रै छ नि। अब कतिले प्रश्न गर्दछन् हिन्दूको मात्र किन? बाबाले भन्नुभयो उत्तरमा भन कि सतयुग त्रेतायुग भारतवर्षमा नै हुन्छ। त्यसैले आधा कल्पन छ उनीहरूको पाठ, अनि फेरि द्वापर कलियुगमा अरू सबै धर्मका आउँदछन्। सृष्टि चक्रमा यो सारा ज्ञान छ। सृष्टि चक्र त धेरै फर्स्ट क्लास छ। सतयुग त्रेतामा हुन्छ श्रेष्ठचारी दुनियाँ, द्वापर कलियुग हुन्छ भ्रष्टाचारी दुनियाँ। सतयुग र त्रेतायुगलाई श्रेष्ठाचारी दुनियाँ भनिन्छ, द्वापर र कलियुगलाई भ्रष्टाचारी दुनियाँ भनिन्छ। कलियुगको अन्तमा अति भ्रष्टाचार हुन्छ। बाबाले 5 विकारलाई भ्रष्टाचार भन्नुहुन्छ। काम, क्रोध, लोभ, मोह, अहंकारले नै मानिसलाई नराम्रो कर्म गराउँदछ। त्यसले भ्रष्टाचार भनेको के हो त? 5 विकार हो। अब 5 विकार आत्मामा हुँदासम्म त्यो व्यक्ति भ्रष्टाचारी भएन त। यो हिसाबले त सबै आत्मा भ्रष्टाचारी छैनन् त।
किनकि नराम्रो कर्म गराउने त आत्माको अशुद्धिले हो। अशुद्धि हुँदासम्म भ्रष्टाचार भएन त नि, हैन? त्यसैले भ्रष्टाचारी दुनियाँ भन्नुहुन्छ भगवान। द्वापर कलियुग हुन्छ भ्रष्टाचारी दुनियाँ। अहिले तिमी सङ्गममा छौ। यी ज्ञानका कुरा हुन्। यो चार युगको चक्र कसरी घुम्छ यो कसैलाई पनि थाहा छैन। सतयुगमा यी लक्ष्मीनारायणको राज्य हुन्छ, यिनीहरूलाई पनि कहाँ थाहा हुन्छ र? सतयुगपछि फेरि त्रेता आउनेछ, त्रेतापछि फेरि द्वापर कलियुग आउनेछ। यहाँ पनि कतिलाई बिल्कुलै थाहा छैन। बाबाले यति राम्रोसँग सरल भन्दा सरल तरिकाले हामीले बुझ्ने भाषाले सृष्टिको यो सम्पूर्ण ब्रह्माण्डको रहस्य बताउनु भएको छ, तर कतिले बुझेका छैनन् भन्नुहुन्छ। किनकि शिव बाबाले दिनुभएको ज्ञानलाई समझ्न बुझ्न हाम्रो मन आत्मामा अडिएको हुनुपर्छ, नत्र सकिँदैन, बुझ्न सकिँदैन। भन्न त भन्दछन्, तर कसरी चक्र घुम्छ यो कसैले पनि जानेका छैनन्। त्यसैले बाबाले सम्झाउनु भएको छ, गीतामा सारा जोड देऊ, सच्चा गीता सुन्यौ भने स्वर्गवासी बन्छौ। यहाँ शिव बाबाले स्वयं सुनाउनुहुन्छ, त्यहाँ मनुष्यले पढ्छन्। गीता पनि सबैभन्दा पहिला तिमीले पढ्छौ, भक्तिमा पनि सबैभन्दा पहिला त तिमी जान्छौ नि। द्वापर युग सुरु भयो, भक्ति पूजा पाठ तीर्थ व्रत यज्ञ होमन शास्त्र अध्ययन कसले गर्यो? हामीले गर्यौँ। धेरै जन्म हामीले पूजा गर्यौँ, धेरै जन्म भक्ति गर्यौँ। अब भक्ति पुरा भयो तब बल्ल हामीले बुझ्न सक्यौँ, ज्ञान बुझ्यौँ। भक्तिको फल हो ज्ञान, ज्ञानको फल हो सद्गति। शिवका पुजारी पहिला तिमी बन्छौ, तिमीले सबैभन्दा पहिला पूजा गर्नुपर्छ अव्यभिचारी एक शिव बाबाको। सोमनाथको मन्दिर बनाउन कहाँ अरू कसैको ताकत हुन्छ र? बोर्डमा कति प्रकारका कुरा लेख्न सक्छौ, यो पनि लेख्न सक्छौ। सच्चा गीता सुनेर सत्यखण्डको मालिक बन्न सकिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी सच्चा गीता सुनेर स्वर्गवासी बनिरहेका छौँ, हैन? सच्चा गीता निराकार शिव बाबाले आएर मौखिक सम्झाइरहनु भएको छ। हामी आत्माहरूले बुझिरहेका छौँ। सच्चा गीताले सतयुगको स्थापन गर्दछ। त्यसैले कलियुगको अन्त घडीमा निराकार शिव बाबा सच्चा गीता सुनाउन आउनुभएको हो। हैन? यति बेला जति बेला तिमीले सम्झाउँछौ भन्दछन् हो वास्तवमा ठिक हो, बाहिर गएपछि बिर्सिन्छन्। सम्झाउने समयमा त हो ठिक हो भनेर थोरै थोरै उनीहरूलाई हो जस्तो त लाग्छ, फेरि बाहिर गयो अरू मानिसको कुरा सुन्यो सबै बिर्सियो, हो कि होइन? अब हामीहरूलाई पनि बाबाले मुरलीमा सुनाइन्जेली के लाग्छ? हो अब आज दिन त मैले बाबालाई याद गर्छु भन्ने लाग्छ कि लाग्दैन?
निश्चय हुन्छु पनि भन्छ।
अब आज दिनभरि त म आफूलाई धेरै ध्यान दिन्छु भन्दै भन्दै हैन गयो, जाँदा जाँदै के गर्यो? पर्सेन्टेज घट्दै घट्दै बेलुकासम्म त बाबाको बच्चा हो कि होइन कि जस्तो देखिन्छ, हो कि होइन? दिनभरि संसारका कुरा सुन्दा सुन्दा बेलुकासम्म त शिव बाबाको बच्चा नि कताको हो कि यताको हो कि उताको हो कि जस्तो लाग्छ, लाग्छ नै? त्यस्तै हामीलाई जस्तो हुन्छ, हामीले भन्दछौँ बाबा आज त बिर्सिन्न, फेरि बिर्सिन्छ। त्यस्तै संसारको मानिसहरूलाई पनि हामीले सम्झाउँदा के हुन्छ? हो भन्ने हुन्छ, एकछिनपछि बिर्सिन्छ, हैन? जहाँको त्यहीँ रहन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, रचयिता र रचनाको ज्ञानको स्मरण गरेर सदा हर्षित रहनु छ। रचयिता र रचनाको ज्ञानको स्मरण गरेर सदा हर्षित रहनु छ। यादको यात्राबाट आफ्ना पुराना सबै कर्म बन्धन काटेर, यादको यात्राबाट आफ्ना पुराना सबै कर्म बन्धन काटेर कर्मातीत अवस्था बनाउनु छ। शिव बाबाको यादमा बल गर। एकातर्फ कर्मको हिसाब, कर्मको बन्धनले तिमीलाई खिचेको हुन्छ, अर्कोतर्फ बाबाको ज्ञानले हामीलाई खिचेको हुन्छ। भगवानको आकर्षण पनि छ, पाँच विकारको कर्म बन्धनको आकर्षण पनि छ, दुवैतर्फ छ। तर हामीले ध्यान कुनलाई दिनु पर्यो? बाबाको यादलाई। खिचाव दुवैतर्फ छ यति बेला, हैन, किनकि हामी युद्धको मैदानमा छौँ। तर हाम्रो ध्यान कता हुनुपर्छ, महत्त्व हामीले कता दिनु पर्यो? शिव बाबाको यादलाई, हैन। शरीरमा बिमारी भए पनि, सम्बन्धीले विरोध गरे पनि, अलग अलग परिस्थितिहरू आए पनि, हैन, तर बाबाको याद नछुटोस्, ज्ञान नछुटोस्, याद नछुटोस्, सेवा नछुटोस्, धारणा नछुटोस्, जे जे अप्ठ्यारो भए पनि धारणा नछुटोस्। कर्मको बन्धनले तिमीलाई खिचेको हुन्छ, तर तिमी बाबातर्फ आऊ, हैन, र आफ्ना सबै पापहरूलाई काट भन्नुहुन्छ शिव बाबा। दोस्रो पोइन्टमा ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेशता हुन्छ। ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेशता हुन्छ, त्यसैले सम्हाल गर्नुपर्छ। कतिजनाले मैले ज्योति देखेँ, मैले बाबालाई देखेँ, मलाई यसरी आत्मा आयो, मेरोमा भगवानै आउनुभयो भन्ने हुन्छ नि त। त्यही भएर सम्हाल है आफूलाई, नत्र फसौला फेरि। त्यसैले सम्हाल गर्नुपर्छ। बाबालाई खबर दिएर सम्हाल लिनु, बाबालाई खबर दिएर सल्लाह लिनुपर्छ। बाबालाई खबर दिएर सल्लाह लिनुपर्छ। कुनै पनि भुल गर्नु हुँदैन। अब मायाले हामीलाई यसरी फसाउँछ कि बाहिरबाट आएका समस्यालाई जित्न सक्यौँ भने भित्रबाट अर्को समस्या आइदिन्छ। मन अल्झिने, मन फस्ने, झुक्किने, अभिमान आउने। अब साक्षात्कारमा जाने कोही छ भने झन् त्यहाँ त झन् धेरै माया आउँछ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई जे भए पनि पहिला बाबालाई भन अनि सल्लाह लिएर चल। आजको वरदानमा आफ्नो शुभ भावनाद्वारा, आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूलाई बल भर्ने, निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। विस्तारमा छ, सेवाधारी बच्चाहरूको विशेष सेवा हो स्वयं शक्ति स्वरूप रहनु र सर्वलाई शक्ति स्वरूप बनाउनु, अर्थात् निर्बल आत्माहरूमा बल भर्नु। यसका लागि सदा शुभ भावना र श्रेष्ठ कामना स्वरूप बन। शुभ भावनाको अर्थ यो होइन कसैमा भावना राख्दै राख्दै उसैमा भाववान हौ, यो गल्ती नगर्नु। हामीले गल्ती कहाँ गर्दो रहेछौँ? बाबाले सबैलाई शुभ भावना राख भन्नुभएको छ भन्यौँ, शुभ भावना राख्दा राख्दा आफै फस्यौँ, यो गल्ती नगर है भन्नुहुन्छ बाबा। शुभ भावना पनि बेहदको होस्, एकमा विशेष भावना पनि नोक्सानकारक छ। यो आत्मालाई राम्रो होस्, यो आत्मालाई राम्रो होस् भन्दा भन्दा आफै त्यो आत्मासँग फस्यो, नोक्सान भएन त, हैन। एकमा विशेष भावना पनि नोक्सानकारक छ। त्यसैले बेहदमा स्थित भएर निर्बल आत्माहरूलाई आफूलाई प्राप्त भएको शक्तिहरूको आधारबाट शक्ति स्वरूप बनाऊ। शक्ति लिय, शक्ति दिय, तर कसैमा नफस, कसैमा नअल्झिय भन्नुहुन्छ बाबा। स्लोगनमा छ, अलंकार ब्राह्मण जीवनका श्रृंगार हुन्। अलंकार ब्राह्मण जीवनका श्रृंगार हुन्। त्यसैले अलंकारी बन, त्यसैले अलंकारी बन, देह अहंकारी होइन, देह अहंकारी होइन। मुख्य सारमा थियो, मीठे बच्चे, तिमीहरूमा ज्ञानबाट राम्रो जागृति आएको छ। तिमीले आफ्ना 84 जन्महरूलाई निराकार र साकार बाबालाई जानेका छौ। तिम्रो भटकाई बन्द भयो। अच्छा, ओम शान्ति।